नमस्कार, तपाईहरू सबैमा म सुन्दर कसजुको। तीनवटा यस्ता तथ्यहरू जसले रिडी भनेर नामाङ्कन गरेको दाबी गर्दछ, तर आजसम्म तीनवटा तथ्यहरूमध्ये कुन तथ्य सबैभन्दा सत्यको नजिक छ भन्ने कुरामा इतिहासविद र अनुसन्धानकर्ताहरूले यकिन गर्न सकेको पाइँदैन। आज यही तथ्यहरूको विषयमा चर्चा गर्नका लागि म तपाईहरू समक्ष उपस्थित भएको छु। रिडी नामाङ्कन र रिडी क्षेत्रको विषयमा धेरै इतिहासविदहरूले अध्ययन गरिसक्नु भएको छ र रिडीको विषयमा धेरै पुस्तकहरू पनि प्रकाशित भइसकेको छ। तर ती पुस्तकहरूमा कुन कारणले गर्दा रिडी भनेर नामाङ्कन भएको हो भनेर कुनै एउटा मात्रै तथ्यमाथि चाहिँ इतिहासविदहरूले यकिन गर्न सकेको अवस्था आजसम्म पाइँदैन। 2030 सालमा रिडीको प्रबुद्ध वर्गहरूको एउटा समूह रहेको थियो र उक्त समूहको नेतृत्व गर्दै अद्वैत संस्था रिडी शाखाका पीठाधीश श्री ज्ञानेश्वर सरस्वतीज्यूको नेतृत्वमा त्यो बेलामा रुरु क्षेत्रीय महात्म्य भन्ने पुस्तक प्रकाशन गरिएको थियो र बनारसबाट छापेर ल्याइएको उक्त पुस्तक नै रिडीको बारेमा वास्तविकता चित्रण गर्ने एउटा पुस्तक रहेको थियो र उक्त पुस्तकमा पनि तीनवटा तथ्यहरू प्रस्तुत गरिएको छ, जसमा चाहिँ दुईवटा कारणहरू शाब्दिक अपभ्रंशबाट नामाङ्कन भएको भनेर उल्लेख गरिएको छ भने एउटा जातीय समुदायले नामाङ्कन गरेको भनेर चाहिँ उहाँहरूले उल्लेख गर्नुभएको छ। त्यसै गरी 2054 सालमा रामनिवास पाण्डेद्वारा लिखित सेक्रेड कम्प्लेक्स अफ रुरु क्षेत्र रिडी भन्ने पुस्तकमा पनि यी तीनैवटा तथ्यहरू प्रस्तुत गरिएको छ। त्यसै गरी संस्कृतिविद जगमान गुरुङद्वारा लिखित रामघाटदेखि गलेश्वर धामसम्म भन्ने पुस्तकमा पनि रिडीको बारेमा उल्लेख गरिएको छ र उहाँले पनि उक्त पुस्तकमा मगर सम्प्रदायबाट आएको यो नाम भनेर चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। र यी विभिन्न तथ्यहरूलाई मैले आधार मानेर आज चाहिँ तीनवटा तथ्यहरू मैले तपाईँहरू समक्ष राख्न गइरहेको छु र इतिहासविदहरूमा मत ऐक्यता नभएका कारणले गर्दा यसको वास्तविकता के हो भनेर छुट्याउने जिम्मा पनि मैले तपाईँ दर्शकहरूलाई नै सुम्पेको छु। पहिलो तर्क के रहेको पाइन्छ भने रिडीलाई पौराणिक कालमा रुरु क्षेत्र भनेर भनिन्थ्यो र त्यो रुरु क्षेत्र भन्ने शब्द त्यो पौराणिक कालदेखि आजसम्म आइपुग्दा रुरु रुरु भन्दा भन्दै अपभ्रंश भएर रिडी बनेको भन्ने एउटा तर्क पाइन्छ। र दोस्रो तर्कको कुरा गर्न पर्दाखेरि रिडीको चाहिँ एउटा पौराणिक मान्यता अनुसार पश्चिमतिरबाट बगेर आएको खोला र कालीगण्डकी नदीमा जसले स्नान गर्दछ त्यो व्यक्तिले धार्मिक मान्यता अनुसार तीनवटा ऋणबाट मुक्ति पाउँछ। त्यो भनेको देव ऋण, पितृ ऋण र ऋषि ऋण हो। जसले यो दोभानमा स्नान गर्दछ उक्त तीनवटा ऋणबाट मुक्ति पाउने भएका कारणले गर्दा यो क्षेत्रलाई ऋणी भनेर चाहिँ भन्न थालिएको पुराणहरूमा उल्लेख गरेको पाइन्छ। र त्यही ऋणी भन्ने शब्द चाहिँ पछि अपभ्रंश भएर रिडी बन्न गएको हो भनेर चाहिँ एउटा चाहिँ पौराणिक रूपमा चाहिँ यो कुराहरूलाई उल्लेख गरेको पाइन्छ। र अर्को तेस्रो तथ्य भनेको चाहिँ रिडीमा चाहिँ शताब्दीौँदेखि ढुट मगरहरूको बसोबास रहँदै आएका थिए र उनीहरूकै पुर्खाहरूले नै यो चाहिँ कालीगण्डकी किनारमा बसोबास गर्ने भएका कारणले गर्दा रिडीलाई चाहिँ काली नदीसँग नाम जोडेर कालो पानी भनेर नामाङ्कन गरेको अथवा मगर भाषामा चाहिँ री भनेको चाहिँ कालो र डी भनेको पानी हुन्छ। तसर्थ मगरहरूले यो ठाउँलाई रिडी भनेर नामाङ्कन गरेको दाबी पाइन्छ। र तीनवटा तथ्यहरूमध्ये विशेष गरेर ऋणी भन्ने शब्दबाट रिडी बनेको र कालो पानी मगर भाषाको कालो पानीबाट रिडी बनेको भन्ने तथ्य चाहिँ बढी सत्यताको नजिक पाइन्छ। र यो मगर सम्प्रदायबाट रिडीको नामाङ्कन भएको भन्ने विषयमा पनि अझै दुईवटा थरीको तर्कहरू पाइन्छ। र एउटा के तर्क पनि पाइन्छ भने रुकुम रोल्पातिर बसोबास गर्ने खाम मगरहरूले चाहिँ यो मगर भाषा वा खाम मगरबाट नामाङ्कन भएको हो भनेर पनि दाबी गरेको पाइन्छ। र तिनीहरूले चाहिँ री भनेको पनि पानी र डी भनेको पनि पानी भनेर चाहिँ त्यसरी दाबी गरेको पाइन्छ। तर यो कुराहरू कति व्यवहारिक छ, कति सत्यताको नजिक छ त्यो भने इतिहासले नै फैसला गर्ला। मगर सम्प्रदायमै अर्को तेस्रो दाबी के पनि पाइन्छ भने पूर्वतिर बस्ने 12 मगरहरू जसको खाममा चाहिँ री भनेको पानी र पश्चिमतर्फ बस्ने 18 मगरहरू जसले चाहिँ ढुट भाषा बोल्दछन्, ढुट मगरहरू भन्दछ र तिनीहरूको भाषामा डी भनेको पानी। यसरी चाहिँ खाम मगर र ढुट मगरहरूबाट आएको शब्दहरूको संयोजनबाट रिडी भनेर नामाङ्कन भएको भनेर पनि तीन थरीको दाबी मगर सम्प्रदायभित्र नै पाइन्छ।
तर यी तीनवटा दाबीहरूमध्ये पनि सबैभन्दा बलियो दाबी चाहिँ यहीँ स्थानीय ढुट मगरहरूले नै आफ्नो ठाउँको नामाङ्कन गरे भन्ने कुरामा चाहिँ बढी सत्यता देखिन्छ। तसर्थ यी तीनवटा मगरहरूको तथ्य र बाँकी दुईवटा शाब्दिक अपभ्रंशका तथ्यहरूमध्ये तपाईहरूलाई कुन तथ्य सबैभन्दा बढी सही लाग्छ, त्यही तथ्यले नै रिडीको नामाङ्कन गरेको हो भनेर बुझिदिनुहोला। आजको प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट गरिदिनुहोला र सुझाव पनि दिनुहोला। धन्यवाद।